ओ कान्छी।
हजुर।
ले त ले, दुई गाँस खाना खाम, अलिअलि भोक लागे जस्तो भयो।
पख्नु है, ल्याइहाल्छु। मैले त अघि नै खाम भनेको, तपाईँले एकछिन एकछिन भन्नुभयो, म अनि कुरेर बसिराखेँ। एकैछिन रुक्नु है, म पस्किहाल्छु।
ल ल, ले त ले, दुई गाँस खाम। मान्छेलाई खाम तैँले खाम भनेर मात्रै हुन्छ? मान्छेको मनमा के छ, आत्मामा के छ, दिमागमा के छ, मान्छेको पीडा कति छ। भोक त लाग्छ नि, दुई गाँस खाम जस्तो त भयो, मनले माने छैन, आत्माले मान्दैन, दिमागमा कति टेन्सन छ। के गर्ने, रातको निन्द्रा पनि छैन, दिनको भोक पनि छैन, कहाँ जाऊँ, कसो गरौँ, कता के गरौँ, आफन्तलाई कति मुख ताकौँ, कता के गरौँ, यता गरे हुँदैन, उता गरे हुँदैन, कसो गर्ने कसो गर्ने, खै अब परदेशतिरै जानुपर्छ क्या। ले दुई गाँस त खाम ले। ले।
हुँदैन। होइन, के भयो फेरि तपाईँलाई? खाना खाने बेलामा मनमा के के कुरा खेलाएर बस्नु भएको छ? के भयो भन्नु न मलाई नि, यसै पिर मानेर हुन्छ?
खै के भयो भनौँ, के भयो नभनौँ, यता कोसिस गरेँ उता कोसिस गरेँ, उही त हो कुरो, यताबाट हुन्छ कि भन्यो, उताबाट हुन्छ कि भन्यो, भएन। हिजो पनि त परदेशै बिताएर आएको, भएन, अब यहाँ सकिएन, कतिको मुख ताक्नु, कता कता गुहार्नु। म विदेशतिर जान्छु कान्छी, मैले त पासपोर्ट बनाएँ के अरे, अब पासपोर्ट पेस्नुपर्छ जस्तो छ। गाह्रो भयो मलाई, गाह्रो भयो।
ल नि, यो खाना खानुभन्दा अगाडि अलिकति पानी पिउनु त, पानी पिउनु अनि त्यसपछि खाना खानु। त्यसै आत्तिएर हुन्छ? केही न केही त हुन्छ नि, गर्दैछौँ हुँदैछ, गर्दै जाँदा हुँदै जाला नि। आफ्नाले गरेनन् भनेर के गर्नु, आफै गर्न सकिन्छ। त्यसै आत्तिने आत्तिएर हुन्छ? थोरै पानी पिउनु।
खोइ मनै मान्दैन त नि, कसो गर्ने त नि, आत्तिन भन्यो, आत्तिन भन्दा भन्दै पनि यति गाह्रो हुन्छ। भयो, म सक्दिनँ, अब म सक्दिनँ, म पासपोर्ट पेस्छु। अब म त नेपाल सरकारलाई सोच्दैछु, नेपाल सरकारलाई, ए सरकार मेरो शरीर बेच्दे, मेरो शरीर बेच्दे, खै पैसाको बाढी हुन्छ नि यो खाडीमा, खाडीतिरै भयो भने पठाइदिए। अब ठुलो कन्ट्री जान सक्ने आफ्नो क्षमता भएन, गाह्रो छ, दुई चार पैसा आफूलाई धेरै ठुलो छ, 2-4 लाख गर्नु त यहाँ यो हालत छ। यो घाँस टिप्न सक्दिनँ म, यही घाँस खाँदा खाँदा मन भक्कानिन्छ मलाई। बरु खाडीमा बेचिदिए दुई चार रुपियाँ आएदेखि यही परिवारको एक केटाकेटीको जीवनस्तर अलिकति सुधार्थेँ कि भन्ने हो। म त लाग्छु, अब परदेशै लाग्छु, सरकारलाई बेच्दे सरकार भन्छु म त, अब परदेश हिँड्छु कान्छी, म सक्दिनँ म बस्न, अब यो देश म सकिनँ, म बस्नु बाँच्न सकिनँ।